एक दुई दिनभित्रै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सरकार छाड्यो भने अनौठो नमान्दा हुन्छ, किनकि सत्ता साझेदार दलहरूबाटै पेलानमा परेपछि यो दलले सरकार छाड्न खुट्टा उचालेको छ। भएको सहमति पनि कार्यान्वयन गर्न उदासीनता देखाएको एमाले र माओवादी केन्द्रले सरकारबाटै लखेट्ने सम्मको तयारी गरेपछि माधव नेपाल आफै सरकार छाड्ने मुडमा पुगेका छन्। उनले सोमबारदेखि सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा वर्तमान सत्ता गठबन्धन बदलिन सक्ने बताएका छन्। एमाले र माओवादीसँगको सत्ता सहकार्य फेरिन सक्ने निष्कर्ष निकाल्दै तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकता वा वाम एकता सम्भावना नभएको निचोड सुनाएका छन्।
हामी आफ्नो पोजिसन, आफ्नो आफ्नो अडानमा छौँ। सरकारमा हामी किन बस्ने, हाम्रो दृष्टिकोण प्रष्ट छ। सहकार्य, सहयात्रा सम्मानजनक भए, त्यसभित्रका विभिन्न प्रकारका अवसरहरूमा समान हैसियत प्राप्त गरे, शक्ति अनुसारको समान हैसियत भन्नु पर्यो। राजनीतिक स्थिरता प्रदान गर्नको निम्ति हामी सरकारमा बस्न जहिले पनि तयार छौँ, भनिआएकै छौँ। तर नीति बिना, कार्यक्रम बिना, नीति कार्यक्रम र बजेटमा हाम्रो आफ्नो भूमिका बिना सरकारमा बस्ने कुरा जहिले पनि प्रश्नवाचक नै बन्दछ।
एकीकृत समाजवादी पार्टी सरकार छाड्ने परिस्थितिमा पुग्नु पछाडिको मुख्य कारण चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाएको हेपा व्यवहार नै हो। एमाले फुटाएर नयाँ पार्टी बनाएका माधव नेपाल त्यही बेलादेखि ओलीको तारो बनेका थिए। नयाँ समीकरण बनेपछि त्यो तिक्तता मेटिए झैँ देखिए पनि ओलीले फेरि पनि पुरानै व्यवहार प्रदर्शन गरेका छन्। राष्ट्रिय सभाको उपाध्यक्ष नदिनेदेखि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री भएका एकीकृत समाजवादीका दीर्घ सोडारीलाई विश्वासको मत नदिने सम्मको हरकत देखाएका छन्। प्रधानमन्त्री प्रचण्ड भने जसो जसो बाजे उसै उसै स्वाहा भने जसरी ओलीकै पाइलालाई हस भन्दै हिँडेका छन्। ओली सामु प्रचण्ड निरीह भन्दा सत्ता सहयात्री दलहरू धमाधम जालबाट माछा फुत्के जसरी सरकारबाट फुत्किँदै हिँडेका छन्।
विकसित राजनीतिक परिस्थिति केही साथीहरूले छिनो असर पुर्याउँदै जनता समाजवादी पार्टी नेपाल त्याग गरेर गएका छन्। तिनीहरूको बारेमा पनि, त्यो विकसित घटनाक्रमको बारेमा पनि हामीले कानुनी उपचार खोजिरहेका छौँ।
आज ओलीको पछि लागेका प्रधानमन्त्री प्रचण्डलाई हिजो माधव नेपालले पिल्लर बनेर साथ दिएका थिए। नेकपा कालमा ओलीको पेलानमा परेका प्रचण्डलाई पार्टी फुटाएर नै नेता नेपालले सहयोग गरेका थिए। माइतीघर पुगेर हामी यहाँ छौँ भन्दै गरिएको प्रदर्शनमा उनी सँगसँगै सडकमा मात्र उत्रिएनन्, प्रचण्डकै लागि एमाले फुटाएर समेत नेता नेपाल अलग्गिएका थिए। त्यसो त नेकपा कालमा मात्रै होइन, माओवादी शान्ति प्रक्रियामा आउनु अघि पनि माधव नेपालले मध्यस्थकर्ताको भूमिका खेलेर प्रचण्डलाई राम्रै गुण लगाएका थिए। ओलीले माओवादीलाई गुरिल्ला भनेर अपमानित गर्दा नेता नेपालले राजनैतिक दलको हैसियतमा पुर्याउन सहयोग गरेका थिए। तर आज ओलीको लहरमा लागेर तिनै पुराना सहयात्री नेपाललाई सत्ताच्युत गर्न प्रचण्ड तम्सिरहेका छन्। विगतमा लगाएको गुण बिर्सिएका प्रचण्डलाई माधवमाथि गरेको व्यवहारले चाँडै पोल्न सक्ने राजनैतिक विश्लेषकहरूको टिप्पणी छ, किनकि उपेन्द्र यादव माधव नेपालपछि ओलीको टार्गेटमा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै परेका छन्।